देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको नेता है, अब के आधारमा चाहिँ तपाईँले चाहिँ मिडियामा बोलेको सुन्न पाइयो?
हजुर हजुर
एमाले त भ्रष्टाचारमा काङ्ग्रेसलाई जितिसकेछ भनेर भन्नुभयो, तपाईँको माओवादी चाहिँ चोखो हो?
हजुर। मैले माओवादीभित्र चाहिँ त्यस्ता सबै दुधले नुहाएका छन्, सबै ठिक छन् भन्न पनि भनेको होइन। यदि त्यस्तो खालको मेरो विश्वास चाहिँ के हो भने हाम्रो पार्टीभित्र चाहिँ त्यति करप्सन, त्यति चाहिँ एउटा अधैर्य, त्यति चाहिँ जनविरोधी राष्ट्रविरोधी कामहरू गर्ने मान्छेहरू छैनन् भन्ने नै हो मैले बुझेको अहिलेसम्म। र यदि काहीँ प्रमाण त्यस्तो खालको भेटिन्छ भने हामीलाई कारवाही गर्नु भनेर चाहिँ अब अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नि अब भन्नुभएको छ कि रोस्टममै उभिएर घन्टौँसम्म तपाईँहरूले चाहिँ यो गलत काम गर्दै हुनुहुन्छ, मैले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न सुरु गरेको थिएँ, आज यो कामबाट रोक्नका निम्ति सरकार ढालियो रातारात, अब तपाईँहरू अप्ठ्यारोमा पर्दै हुनुहुन्छ भनेर सन्देश दिनुभएको, नभन्दै अप्ठ्यारोमा पर्नुभयो। त्यो त प्रमाणित भयो नि त।
होइन, भन्नु त फेरि ओलीले पनि भनेको थियो नि त फेरि भ्रष्टाचार,
होइन, ओलीले भन्नु र गर्नुमा फरक छ नि त कुरो। ओली त भ्रष्टाचारका संरक्षक नै भइगए। अब त्यहाँ होइन, काङ्ग्रेसभित्र अब प्रमाणित भयो, एमालेभित्र प्रमाणित भयो, भ्रष्टाचारीहरू भटाभटी पक्राउ परे, जेलै परे, बालवाला मन्त्री जेल परे।
अनि आफ्नो प्रचण्ड ठिक ओली बेठिक,
अनि हाम्रो त त्यस्तो खालको स्थिति त अहिलेसम्म कुनै कसैले पनि निकाल्न सकेका छैन। काङ्ग्रेस दुई तिहाई भएर पनि उनीहरूले चाहिँ माओवादीभित्र त्यस्ता भ्रष्टाचारीहरूको फाइल खोल्न सकेनन्। त्यो छ नि त, प्रमाणले गर्ने कुरो हो नि त, मुखले भन्दा पनि।
महरा मात्रै अलिकति झुकेर त्यसो भएको।
होइन, महरा पनि त्यस्तो खालको जीवनदेखि प्रमाणित भएका होइनन्, उनलाई पनि झुक्क्याइयो, त्यहाँ परिबन्धमा पारियो, यो चाहिँ अर्कै सामान फलानु हो भनेर भित्र अब लुकाएर ल्याइयो, छिपाएर ल्याइयो, विभिन्न गरियो। अब त्यस्तो खालको चाहिँ भनेदेखि त्यो पुरै प्रमाणित भएको भए त महरा पनि त अब खोरमै हुने हुन्थ्यो नि त।
अनि नेतामा सबैभन्दा सुकुम्बासी जस्तो सरल भनेर विष्णु पौडेललाई भनिन्थ्यो, उहाँलाई पक्रिँदाखेरि त तपाईँले त उहाँ त झन् दोषी पो भन्नु थाल्नुभयो।
एमालेका त अब सबै राष्ट्रवादी, सबै सरल सोझा इमान्दार भन्ने भाष्य खडा त गरियो, तर वास्तवमा व्यवहारमा त अब बालुवाटार काण्डमा 8 आना जग्गा फिर्ता गरेको कुरा पनि अब पहिला आएकै हो, छोराको नाममा भएको चाहिँ गरियो भने यसरी चाहिँ व्यापकै रूपमा उहाँहरूको त प्रमाणितै भएको छ। अब त्यो आफ्नो नाममा चाहिँ जग्गा जमिन पारेर अनि फिर्ता गर्दा कानुनबाट फेरि जोगिने कुरो पनि हुन्छ त, कानुन अनुसार त कारवाही हुनु पर्यो नि त। राष्ट्रिय सम्पत्तिहरू यसरी दुरुपयोग गर्न पाइन्छ?
भन्नाले अहिलेको सरकारले ठिक गरिरहेछ
होइन, ठिक गरेकोलाई ठिकै गरेको भन्नुपर्छ। मैले त भन्दैछु अझै तपाईँको यो देशका शासन प्रशासनमा बस्नेहरू होइन, चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसम्म चाहिँ तल पिएनदेखि लिएर चाहिँ एक खालको लाभका पदहरूमा बस्नेहरू त सबैको छानबिनमा जानुपर्छ मेरो बुझाइमा त।
भन्नाले त अब पूर्व राजा ज्ञानेन्द्र शाह पर्ला नि त, अब वीरेन्द्र राजपरिवार हत्याकाण्डको छानबिन गर्दैछन् सरकारले,
ल अनि होइन, त्यो हत्याकाण्डको छानबिन गर्न त अब यो कुरा गरौँ चाहिँ कुराका निम्ति कुरा, विरोधका निम्ति विरोध, एउटा डाइभर्ट गर्नका निम्ति यो सरकारले एक खालको अब स्टन्टबाज गर्न खोजिराखिएको छ। तर कुरो वास्तविक कुरो चाहिँ के हो भने ज्ञानेन्द्र शाहको सम्पत्ति पनि त उनले अमेरिकामा वा जापानमा भाँडा माझेर ल्याएको त होइन, अन्य अरू कुनै केही गरेर पनि होइन। उनको चाहिँ पृष्ठभूमि राम्रो चाहिँ त्यो पनि छैन, किनभने एउटा चाहिँ राज खानदानभित्र एउटा रोयल फ्यामिलीभित्रको इमेजमा पनि उनी छैनन्।
कि जनयुद्ध लडेर आउनु पर्यो?
होइन, उनी होइन राज खानदानभित्रको एउटा इमेजमा पनि बस्न सक्नु भएको छैन नि त।
सम्पत्ति हुनुलाई कि जनयुद्ध लडेर आउनु पर्यो त?
होइन, जनयुद्ध लडेर भन्दा पनि उनका पनि पुर्खाले अब एउटा इतिहास चाहिँ अतिक्रमण गरेरै शाह वंश, उनका पुर्खा पृथ्वीनारायण शाहले पनि अतिक्रमण गरेर लिएको भए पनि एकीकरण भनियो, त्यसलाई अलिकति बुट्टा भरेर अलिकति राम्रो बनाइयो, तर उनका पुर्खाले अतिक्रमण गरेरै 22 24 राज्यहरूलाई चाहिँ लिएको हो र त्यसको ब्याज चाहिँ खाएर उनका सन्तानहरू बसेकै हुन्। तर त्यसको अर्थ यो होइन कि अहिलेको 21औं शताब्दीमा सम्पूर्ण प्राकृतिक साधन स्रोतहरू सबै आफ्नो कब्जामा पारेर कानुन नियमभन्दा माथि बसेर हिजो अस्ति मात्रै पनि त तपाईँको 62 सालसम्म चाहिँ हुकुमी शासन चलाइराख्नु भएको थियो। त्यस अर्थमा ज्ञानेन्द्र शाह चोखा छन्, इमान्दार छन् भन्ने कुरो होइन, उनको छानबिन हुनु जरुरी छ। निश्चित सीमाभित्र रहेर उनलाई चाहिँ कति हो हदबन्दी तोक्नुपर्छ र त्यो जफत गर्नुपर्छ।
जस्तो तपाईँहरू चाहिँ अब अरूलाई सबैलाई जालजेल भन्नुहुन्छ, जालजेल गर भन्नुहुन्छ, तपाईँहरू जालजेल गर्नुहुन्न?
होइन, हामी त्यसमा अब सबै अशुद्ध छन् भन्न त म पनि सक्दिनँ। केही न केही काहीँ न काहीँ मानिसहरूले अब धैर्य टुटाएका छन्, हाम्रा क्रान्तिकारीहरू पनि भ्रान्तिकारी भएका छन्, काहीँ न काहीँ कमी कमजोरीहरू भएका छन्। तर जति मात्रामा उनीहरूको तुलनामा चाहिँ कम नै छन् त्यस्तो साथीहरू पनि, र त्यो खालको हरकत पनि। अब यो समाज नै त्यही समाजमा हुर्किएको हो नि त। नेकपा माओवादी केन्द्रका अथवा हिजोका चाहिँ युद्ध लडेका साथीहरू पनि यो समाजभन्दा बाहिरका प्रोडक्ट त होइन।
अब
केही न केही त्यस्तो लोभ स्वार्थमा अहिले यो खुलेको यो परिवेशमा त्यस्ता कमी कमजोरीहरू चाहिँ भएका हुन्, तर जति परिणाममा अरूले भनेका छन् त्यो चाहिँ होइन।
तपाईँहरू आफूलाई राष्ट्रवादी अनि गणतन्त्रवादी इमान्दारी बताइरहनुहुन्छ, तर जनताले तपाईँहरूलाई पत्याइरहेको छैन।
हो,
जहिले पनि जालजेलले जित्यो, जालजेल गरे भन्नुहुन्छ। अनि अब तपाईँहरूलाई चाहिँ तपाईँहरूको दिन आउँदैन
हामी एकदमै सबैको अरूको तुलनात्मक रूपमा हामीले राष्ट्रको पक्षमा काम गरेका छौँ, जनताको पक्षमा काम गरेका छौँ। हिजोको हाम्रो जनयुद्ध पनि एउटा निश्चित लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम, सिद्धान्तका योजनाका आधारमै भएको थियो। घोषित रूपमा लेखेर दिएरै भएको हो, झुकियाको छलछाम गरेको त्यस्तो केही पनि होइन। र अहिले पनि पूर्ण रूपले हामी चाहिँ के दाबी गर्छौँ भने कुनै असमान सन्धि सम्झौता हामीले कसैसँग गरेका पनि छैनौँ। हामीले मित्र राष्ट्रहरूसँगको पनि एकदम समधुर सम्बन्ध चाहिँ समानताका आधारमा, पञ्चशील सिद्धान्तका आधारमा विकास गर्न चाहेका छौँ। र हामीले जति हामीलाई जनताले म्यान्डेट दिए, 9 महिना 18 महिनासम्म हामीले 2-3 चोटि शासन गरेका छौँ। त्यसमा उत्कृष्ट किसिमको चाहिँ शासन व्यवस्थाहरू हामीले सञ्चालन गरेका छौँ। जे जति हाम्रो देशको चाहिँ अर्थतन्त्र जुन किसिमको थियो त्यसलाई म्यानेज गर्न सबैभन्दा उत्तम किसिमको बजेट बनाएर चाहिँ एउटा तल भुइँ मान्छेहरू, सुकुम्बासीहरूदेखि लिएर माथि महाराजलाई पनि यो प्रतिशोधको लडाइँ होइन, यो विचार सिद्धान्तको लडाइँ हो। त्यसो हुँदा उनलाई पनि छोटे दरबार दिएर चाहिँ राख्ने र उनी विदेश पलायन हुनु पर्दैन, उनले चाहिँ कुनै किसिमको यहाँ जालझेल षड्यन्त्र पनि गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन हामीलाई। हामी यो देशको अब सुशासन र समृद्धिका लागि हामी अगाडि बढ्न चाहन्छौँ भनेर हामीले त
भनेकै हो,
आफ्नो उद्देश्य, लक्ष्य, योजना प्रष्ट भनेको हो। यहाँसम्म कि हिजो जसरी कमाउनु भयो तपाईँहरूले हुकुम प्रमाणीका आधारमा अब अरब रुपियाँ कमाए 10 करोड रुपियाँ बुझाउनुहोस्, 10% ट्याक्स तिरेर विदेश पलायन नहुनुहोस्, यही देशमा उद्योग धन्दा कल कारखानाहरू खोलौँ र समृद्ध नेपाल बनाउँ भनेर हामीले त भनेकै हो।
जस आफूलाई गर्व गर्नुहुन्छ,
होइन, एकदम गर्व गर्न लायक नै काम गरेको हुनाले नि हामी चाहिँ अहिले पनि यो पार्टीको पक्षमा हामी कुरा गरिरहेका छौँ। हामीले यो हावा चाहिँ चिया गफ गरेको होइन, यो एकदम तथ्यमा आधारित यो सत्य कुरा हो भन्ने हामीले प्रमाणित गरेर बोलिरहेका छौँ। र इतिहास साँची छ, एउटा गौरवमय इतिहास छ, त्यो कुरो चाहिँ अब प्रमाणित हुँदै जान्छ। अहिले यो पछिल्लो चरणमा अब अहिले पनि जनता हाम्रो पक्षमा छन्। अब एउटा
तर जनताहरू त इमान्दारी राष्ट्रवादी रहेन रहेछ।
होइन, जनता एक होइन, हामीले हार्ने बित्तिकै जनता चाहिँ अराष्ट्रिय रहेछन् भन्ने कुरो होइन।
न त तपाईँले जित्नु पर्थ्यो नि त।
यहाँ हार जित त खेलमा झेल हुन्छ। अब एउटा वर्ल्ड कपमा त सामान्य तपाईँको सिल्ड प्राप्त गर्ने कुरामा चाहिँ झेलखेल हुन्छ। यो त राज्य सत्ता सम्पत्ति शक्तिको दुरुपयोग गर्ने ठाउँ हो। त्यसो हुनाले यहाँ ठुलो जालझेल षड्यन्त्र भएको कुरा त आइरहेको छ। अमेरिका अनि आर्मी, अल्गोरिदम, यी तिनवटा चिजले विशेष भूमिका खेलेको छ र एकदमै उनीहरूले राम्रो काम न विगतमा गरेका थिए, न उनीहरूको सङ्गठन थियो, न काहीँ केही थियो। र रविले नि जुन रासपाको सभापतिले नि भन्नुभएको छ, इतिहासमा सबैभन्दा सजिलो तरिकाले सांसद भएको हाम्रै पार्टी हो भनेर भन्नुभएको छ। एकदम नसोचेको उहाँहरूले पनि चाहिँ सजिलो तरिकाले न भूमिगत बस्नु पर्यो, न कुनै किसिमको सङ्गठन गर्नु पर्यो, न विकास निर्माणका काम गर्नु पर्यो, न ठुलो खर्च गर्नु पर्यो, न चाहिँ खुन खराब कसैको काहीँ केही चाहिँ भनेदेखि हामीले
तपाईँहरूले नराम्रो गरिदिनु भयो, उनीहरूले अवसर पाए।
होइन, हामीले त एकदम राम्रो गरेको। त्यसमा संसदवादी पार्टीहरू र उनीहरूको बिचमा चाहिँ हामीलाई चाहिँ अनदेखा गर्नका निम्ति क्रान्तिकारीहरूले गरेको कुरालाई यहाँ अलिक नपचाएकै हुन् देशी विदेशीहरूले र हामीलाई चाहिँ एउटा न्यु बनाएर बाइपास गर्ने कामहरू भएको। जनता हाम्रो पक्षमा छन् र यी पुराना र चाहिँ नयाँ फरक हुन् भन्ने किसिमको चाहिँ बनाउन अलिअलि डेन्टिङ पेन्टिङ चाहिँ रासोपा पार्टीले गर्न खोज्दैछ। सकारात्मक राम्रा कुराको हामी समर्थन गर्छौँ, नराम्रो कुराहरूको, राष्ट्रघाती कुराको, जनघाती कुराको हामीहरू चाहिँ विरोध गर्छौँ। कुरा यही नै हो।
धन्यवाद यहाँलाई।
धन्यवाद।